हेरौँ न, टक्क चस्मा लगाएर फोटोमा त मिथुन चक्रवर्ती जस्तै देख्छ त है।
फोटोमा सीमित हो।
भाइ welcome छ है।
सन्जु साम्बा नमस्कार।
नमस्ते मेरो भदैनी, नमस्ते।
सन्जु साम्बा, साम्बा भनेको चाहिँ हाम्रो सावित्री भण्डारी होइन, उसको याद आउँछ मलाई फेरि।
सन्तोष सर कहिले, सन्तोष सरको कतिखेर आगमन हुन्छ भनेर कहिलेकाहीँ यसो भाइको लाइभमा ढाक्क आइपुग्छ। भाइले चाहिँ टक्क चाहिँ अब चाहिँ नाम मेन्सन गर्दाखेरि त यति खुसी लाग्छ लाइभमा।
अब के अरे भाइको लाइभमा नि म त्यति आउन पाइरहेन है, अब बल्ल छुट्टी भएको छ।
छुट्टी पाएर मात्रै के गर्नु, अब यसो ठुल्ठुलो आइडी भएको मान्छेहरूलाई चाहिँ फेरि कोही नभए बेलामा जानलाई नि अड हुने रहेछ के।
नाम अगाडि ढ्याक्क आएको हुन्छ।
भन्नु परिहाल्यो, बोल्नु परिहाल्यो, यसो एक दुई सय कोइन हान्नु परिहाल्यो।
त्यो चाहिँ हो है।
खडेरी लाग्छ नि होइन विदेशमा।
अनि सन्तोष सर, तपाईँ नेपाल अब कहिले फर्किनुहुन्छ त?
म अब यही 2025कै दसैँतिर फर्किन्छु कि, दसैँ तिहार मन्ने हिसाबले।
फर्किँदाखेरि चाहिँ दसैँ र तिहार चाहिँ झ्याप्प भेट्ने हिसाबले फर्क्यो भने गजब हुन्छ क्या, आनन्द हुन्छ।
त्यो भइहाल्छ नि साथीभाइहरूसँग भेट्न।
दसैँ र तिहारमा त बरु दसैँ र तिहारमा त आउँदै नआए नि हुन्छ। म चाहिँ कि चाहिँ दसैँ ट्याक्क छुने गरेर टिका लगाएर फर्किने गरेर, कि चाहिँ तिहार ठ्याक्क छोएर अनि अलिकति पछिसम्म बस्नु मिल्ने गरेर, नत्र त दसैँ र तिहारमा यो चाडबाडमा आफन्तको घरमा जाँदा त्यो टिका लाउँदा मात्रै, अरूलाई त केही टाइमै दिने भ्याउँदैन। आफू स्वयं पनि घुम्नलाई नि जानु पाउँदैन, भ्याउँदैन कि।
म त अनि त्यो टिका लाउन कहीँ जाँदैन नि सम्झु।
ए त्यसो भने त हो।
म त ड्याडीको हातबाट टिका लगाउँछु।
सन्तोष सर, मलाई फलो ब्याक दिनुहोस् ल, मैले फलो गरेँ।
मैले फलो ब्याक गरेको छुइनँ र?
खोइ।
गरेको छु नि हो।
हो र?
जमानामा गरेँ अनि।
ए, ल thank you, मलाई यादै गरेर नि।
मैले त अनि देखिरहेकोहरूलाई त मैले फलो ब्याक दिइरहेको हुन्छु, अब नदेख्दै नदेखेकोहरूलाई चाहिँ अलिकति गाह्रो लाग्छ कि के अरे।
ल हाम्रो समाज सरले पनि गरिदिनु ल, फलो ब्याक गरिदिनु।
ए हुन्छ हुन्छ दाजु हुन्छ। फेरि टिकटकमा चाहिँ चिन्ता
बेला बेलामा यसो हजुरले फुर्सद भएको बेलामा यसो बेला बेलामा 1-2 घन्टा भए पनि अथवा 10-15 मिनट भए पनि यसो आइरहनु न सर लाइभमा।
म आउँछु अब फ्री भएको बेलामा त।
अब मरेर लानु केही छैन सर, यसो भेटघाट होइन, यही त हो नि दुःख सुखको कुराहरू साथीभाइहरूसँग खुसी लाग्छ।
हजुर।
सबैसँग यसो भेटघाट हुँदाखेरि।
अब जे होस्, अब खुसी लाग्छ कि साथीभाइहरूसँग कुरा गर्नलाई चाहिँ खुसी लाग्छ फ्री टाइममा बोल्दाखेरि होइन।
हाम्रो समोसा सर त जहाँ पनि भेटिहाल्छ, जहाँ पनि देखिहाल्छ, खुब कमेडी गर्नुहुन्छ, मजा लाग्छ। सन्तोष सर चाहिँ अब प्राय देखिँदैन कि हजुर चाहिँ प्राय देखिँदैन।
हजुर हजुर।
त्यही कहिलेकाहीँ भाइको लाइभमा टक्क अब यसो गिफ्टिङ गर्दाखेरि मात्रै देखिन्छ, त्यही हो। भाइले नाम मेन्सन गर्ने बेला मात्रै।
म अब जाने भनेकै भाइको लाइफमा हो प्रायः, अब नभए हाम्रै अब साथीभाइहरू चिनेकै साथीभाइहरू खोलिरहेको हुन्छ नि, अब पुङ्गुले भाइ अनि हाम्रो सन्देश भाइ होइन, अब उहाँहरूले खोलेको बेलामा चाहिँ गइरहेको हुन्छु म।
अब अहिले पुङ्गोले पुङ्गो भाइ अनि हाम्रो सन्देश भाइ अनि फिटमाया दिदी, यो तिनवटा ब्रोड चाहिँ जे होस्, अनि मिना आमा, यो चारवटा ब्रोड चाहिँ जे होस् अहिले राम्रै चलिरहेको छ भनौँ न, सक्रिय भयो।
साँच्चै म मिना दिदीको ब्रोडमा नि गइरहेको हुन्छु साँच्चै।
आज बेलुका चाहिँ तपाईँको फुर्सद छ भने तपाईँले निम्तो दिए है आमाको ब्रोडमा।
हजुर।
नेपालको ठ्याक्क 8 बजे।
हजुर हजुर।
हजुर उपस्थित हुनु पऱ्यो है, है सर।
हुन्छ हुन्छ। कसको लाइफमा हो नि?
के
मिना आमाको, मिना लामाको।
ए मिना दिदी आउनुहुन्छ?
हजुर, हाम्रो काठमाडौँको मिना दिदी।
अच्छा अच्छा।
मिना बजैको आज के छ, ह्याप्पी बर्थडे हो?
आज ह्याप्पी बर्थडे त होइन, अब जहिले पनि खोल्नुहुन्छ।
ए
अनि
सरिलान लामा बहेन welcome छ है।
समस्या सरलाई पनि अब निम्तो है उपस्थित हुनु पर्यो, यसो आउनु पर्यो के, ट्याक्क यसो गफसफ गर्नु पर्यो। सबै उस्तै उस्तै छन् उनीहरू। कहिलेकाहीँ अब हजुरहरू आएर यसो मोटिभेसन दियो भने खुसी हुन्छ नि त, रमाइलो हुन्छ।
म त बेलुका आजकल अलि आउनै मिल्दैन कि, किनभने बाबु छ, बाबु फेरि अब त्यो बाबुलाई चाहिँ मोबाइल बढी हेरेर त्यो आँखा त्यो दुखेर अनि डक्टरले चाहिँ मोबाइल नहेर्नु भनेको छ।
हजुर,
अनि अब हामीले हेरेपछि उसलाई पनि हेर्नु मन लाग्छ, अनि बरु हामीले पनि हेरेन, उसँग खेल्यो भने ऊ पनि मोबाइल चलाउनु पाउँदैन नि त।
धेरै धेरै धन्यवाद। Thank you so much Balu family, thank you.
त्यही भएर अनि उसको अगाडि चाहिँ मोबाइलै चलाउँदिनँ, जबसम्म ऊ सुत्दैन तबसम्म चाहिँ मोबाइलै चलाउँदिनँ म।
अच्छा अच्छा, त्यस्तो पो हो समस्या सम्धि।
हजुर।
तर तपाईँको त नाम यार पहिलाकै ठिक छ नि समस्या सम्धि यार, त्यही ठिक छ नि बरु।
आँखा चाहिँ अलिकति खराब त खराबै बनाउँदो रहेछ।
आउँछ त्यो अब अलि पछि बिस्तारै।
हाम्रो सुरेश भाइको पनि लाइभ आउने टाइमै भएन क्या।
यस्तो अब हाम्रो लागि चाहिँ अब मेरो मर्निङको ड्युटी भयो भने चाहिँ हाम्रो लागि ठिक हो है भाइ लाइभ आउने टाइम, किनभने अब भाइ लाइभ आउने बेला ट्याक्कै हामी रुममा आइपुग्छ।
हजुर हजुर हजुर।
त्यतिखेर हाम्रो लागि चाहिँ ठिक हो। अब अरूहरू चाहिँ अब नेपालमा बस्ने साथीभाइहरूको लागि चाहिँ अलिक ढिलो नै होला सायद है।
12 बजे कहिले हिजो त 12 बजे राति आएछ, कुर्दा कुर्दा कतिखेर सुतेछ थाहै पाएन।
ए भाइ अब बिचरा बिजी पनि होला नि, अब गीतहरू धेरै ठाउँमा जानुपर्छ रेकर्डिङ गर्नलाई, अब बिजी पनि होला।
म त हिजो त हाम्रो रेक्स सम्धि मलेसियाबाट फर्केर आएको रहेछ, भेट्न गएको के अरे उसमा हल्का फुल्का खाएको थिएँ, झ्याप भएर आएर झ्याप्पै सुतेछु, केही थाहा पाएन।
माथि कोही आउनुहुन्न त?
माथि आउनुहोस् न हो, आउनुहोस् आउनुहोस् ल।
अब साथीभाइहरू माथि आउनु भए
हाम्रो दाजुभाइहरू साथीभाइहरू आउनुहोस् न है, कोही त होला नि।
जानु पर्ला। आज त म धेरै टाइम पो बसेँ त हो लाइभ पनि। ए हाम्रो 4 इयर्स दाइ पनि आउनु माथि, अब मैले एकचोटि देखेको थिएँ दाइलाई आउनु चाहिँ।
फोयास हुने दाइ हो यहाँ त, उसको रिताको फोटो हालेर हिँडेको त।
नमस्कार फ्याफुल्ला सबैमा, राजकुमार।
नमस्ते,
फ्याफुल्ला भदैनी के छ, आराम हुनुहुन्छ? चिया पिउनु भयो?
हजुर, के किन्नुभयो?
चिया पिउनु भयो?
ए, चिया पिउने बेला अलि भएको छैन फुपा। अनि तपाईँहरूले पिउनुभयो? अनि विशेष सन्तोष ब्रदरलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मैले त बालु तामाङ भनेको थिएँ, ब्रदर होला भनेको थिएँ, सिस्टर पो हुनुहुँदो रहेछ। मैले फोटो मात्र हालेर आउनु भएछ क्या अरे भनेर सोचिरहेको थिएँ।
सबै झुक्किनुहुन्छ। म बालु हो नि त, बालु, बाल होइन बालु हो नि त, त्यही भएर।
मेरो साथीको नाम चाहिँ एउटा बालु भन्ने, मसँगै पढेको साथी थियो नि त।
हुन्छ नि, लेडिजको नाम बालु अनि भइहाल्छ त नि।
अब नभए पनि तपाईँको छँदैछ, हुँदो रहेछ त। के
कति होइन, अरू पनि छ यहाँ हाम्रो वरिपरि पनि, अरू पनि छ क्या, अरू पनि छ।
राम्रो हो बालु भनेको नि, राम्रो हो नाम।
हामीले त तपाईँको मात्रै देखायो हो।
ए हो, हामीले समाचार चोर तपाईँको मात्र देखिया जस्तै हो।
पारा ल्याए है मेरो भदैनीले।
हामीले पनि त अरूको देखेको छैन।
के छ नानी हालखबर?
अनि सबै आराम कुशलै हुनुहुन्छ?
तिम्रो छेउ सधैँ निदाउन पाऊँ।
प्रेम बुढो सोफिका सिस्टर आउनुहोस् माथि। सिस्टर हो कि ब्रदर हो? सोफिका भनेको सिस्टर हो।
सन्तोष ब्रदरलाई देखेर सबै डराइरहनु भयो होला माथि चढ्नु। म पनि डराइ डराइ चढेको।
कहाँनिर?
होइन नि, अलिक रेस्पेक्टेड मान्छेसँग बोल्न अलिक अब सधैँ बोलिराख्नेसँग त्यस्तो हुँदैन रहेछ होइन। अब फर्स्ट टाइम बोल्दा त्यस्तो अलिक कस्तो कस्तो नर्भस।
अच्छा, त्यस्तो सोच्नु हुँदैन, अब बोल्नुपर्छ।
सोफिका सिस्टर पो रहेछ। सिस्टर आउनु माथि।
हजुर सिस्टर हो रे। ल नानी अब सोफिका नानी पनि अब माथि। अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश। नै ड्युटीमा छु दाइ, बोल्न मिल्दैन। अच्छा। बग्ने मन बग्ने सरियो, जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर।
आहा, कस्तो मिठो स्वर।
होइन, भोइस त राम्रो छ, मिठो रहेछ सन्तोष सरको।
त्यसै सङ्गीत प्रेमी हुनुहुँदो रहेछ त नि।
अच्छा। यस, मलाई गीत सङ्गीत चाहिँ एकदम मनपर्छ नि, त्यही भएर।
मलाई पनि एकदम मनपर्छ है सर। मलाई यो फेरि यो बेलुका अरू बेला चाहिँ होइन, यसो गाडीमा हिँड्दाखेरि यात्री गर्दाखेरि अनि मजा आउँछ। अनि बेलुका अनि सुत्ने बेलामा चट्ट लगाएर।
हाम्रो गुरुङ सम्धिले राजु सर भनेर चाहिँ हाम्रो राज ब्रदरलाई भन्नुभएको जस्तो छ।
मेरो घर चाहिँ सर्लाही जिल्ला हो गुरुङ सर।
ए, सर्लाहीबाट हुनुहुन्छ राज ब्रदर?
हजुर, म अहिले सर्लाहीबाट नै छु।
सर्लाही लालबन्दी सर्लाही।
सर्लाही हरियन, लालबन्दी चाहिँ हरियनबाट 5 किलोमिटर अलिकति पूर्वै जानुपर्छ। म चाहिँ हरियन हो।
होइन होला। के हो?
हरियन हो मेरो घर।
होइन होला।
हो। हो।
के हो?
हो।
होइन होला। के हो?
आँखाको छोरो च्याङ्बलाई च्याङ्बलाई, तरुनी तरुनीको खाँचो छ होइन? कुमै पोखरातिर छ जस्तो छ नि राजु सर। अच्छा। मरेमा हत्या गर्दैमा आउनुहोस् है माथि, गुरुङ सम्धि आउनुहोस् माथि। सबैले प्राइभेटमै राख्नु भएको रहेछ फेरि। अलिक Ramesh Tamang, welcome to my live stream. म ड्युटी छु सर। अच्छा। सीता बस्नेत, माया के हो?
हो, यसो घुम्यो, पहिले नै गएको थिएँ कि म पोखरा। यसो घुमेर आयो, धेरै राम्रो ठाउँ छ हौ पोखरा त।
पोखरा?
हजुर।
पोखरा त राम्रो छ घुम्नको लागि।
अहिले त झन् त्यो उयो के सन्तोष सर, त्यो शिवजीको मूर्ति बनाएको रहेछ होइन।
हजुर।
आमामामा, कस्तो गजब, कस्तो गजब। त्यहाँ माथि चढेर हेर्दाखेरि पुरै पोखरा देखिन्छ ल। बेसनाथ ताल, फेवा ताल, भएभरको सबै सबै निस्किन्छ, देखिन्छ।
मैले त्यहाँनिर कति 2 वर्ष पढेँ होला पोखरा बसेर।
मलाई सबभन्दा नेपालमा सबभन्दा राम्रो मन पर्ने भनेको पोखरा होला। जतिखेर पनि सफा, दिनको एकचोटि पानी आइरहने।
मलाई त मनपर्ने चाहिँ मलाई पोखरा त, पोखरा भन्दाखेरि पोखराको भित्री साइडहरू हुन्छ नि, त्यो घान्द्रुक अनि एमबिसी एबिसीहरू छ नि, ट्रेकिङ गर्ने ठाउँहरू।
गुरुङ सर। बाँकी त छैन, सबै घुमिसक्यो।
उता माथि जानुभएको छ राज ब्रदर? त्यो एबिसी एमबिसीतिर जानुभएको छ?
त्यतातिर त पुगेको छैन सर।
मलाई त्यतातिर चाहिँ एकदम राम्रो लाग्ने कि त्यो अलिकति चिसो ठाउँहरू, जे खाए पनि मिठो होइन।
हजुर हजुर।
अनि राम्रो पोखराहरू भन्दा मलाई त्यस्तो पिसफुल अनि त्यसपछि नेचुरल ब्युटी भएको ठाउँहरू चाहिँ एकदम मनपर्छ कि फेरि मलाई चाहिँ।
हजुर हजुर, धेरै धेरै राम्रो ठाउँ छ एकदम पोखरा चाहिँ। अरू ठाउँभन्दा त पोखरा धेरै राम्रो छ हाम्रो नेपालको।
ट्रेकिङ जानुभयो कि नै राजु सर? ट्रेकिङ जानुभयो त राजु सर?
म ट्रेकिङ त गएको छैन हो गुरुङ सर।
म पोखरामा बसेर पढ्दाखेरि चाहिँ म धेरैचोटि गएँ।
ट्रेकिङमा सर?
ट्रेकिङमा।
म चाहिँ एकछिन निस्केको है सन्तोष सर है, राजु दाई है, बल्लु दिदी,
हुन्छ हुन्छ सर, हस्।
हुन्छ हुन्छ, समस्या छ।
यो काम पर्यो अलिकति। बाई बाई सबैलाई।
ओके, समस्या सन्धि। ल अब हाम्रो don't touch me भाइ माथि आऊ। ढोक दिया, नामै कडा रहेछ, ढोक दिया। अघि मैले एउटा नाम पाएको थिएँ, त्यो नामै रहेन रहेछ नि अहिले। मेनु बोटनी घिमिरे कान्छो, welcome to my live stream brother. ल राज ब्रदर, अब म पनि अब लाइभ इन गर्नु पर्ला होइन।
हुन्छ सर, हुन्छ हुन्छ। ल हजुरलाई अब बेलुका फुर्सद भयो भने म लाइभ सेयर गर्छु, हजुर यसो उपस्थित हुनु पऱ्यो है। सर।
अब म अब हाम्रो कोही पुङ्गोले पुङ्गोले भाइहरू बोर्डतिर रहेछ भने यसो जानु पर्ला। म चाहिँ अफ हुन्छु है राज सर।
हुन्छ सर। हुन्छ सर, हुन्छ हुन्छ, ओके सर, ओके ल।
अनि thank you so much Raj brother and Balu Tamang चाहिँ, thank you so much for coming to my live.
okay Santosh sir, by. मेरो भदैनी, by by.
सबैजनालाई है, thank you so much.
Thank you, धन्यवाद सन्तोष सर, हजुरलाई जहिले पनि बिग रेस्पेक्ट छ।
ल है साथीहरू, टेक केयर, सी you.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।